ॐ श्रीस्वस्थानीपरमेश्वरी देव्यै नमः। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्ताभरी शोभिता। सर्वज्ञाननिधान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणी कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्पद्रुमादिद्रुमजानि तानि पुष्पाञ्जलिर्मेस्तु सुखाय नित्यं। नानाविधमन्त्रपुष्पाञ्जलिं समर्पयामि। श्रीस्वस्थानीपरमेश्वरी देव्यै नमो नमः। ॐ अथ श्रीस्वस्थानीपरमेश्वरी देव्यै नमो नमः। अतः एकादशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ अगस्त्य मुनि। त्यहाँपछि सतीदेवीको अङ्गपतन भएपछि महादेवले चित्त दृढ गर्न नसकी हा सती भनी भूमिमा ढली मूर्छा भए। त्यसपछि चेत आयो र सुस्केर हाल्दै मनले सतीदेवीलाई सम्झी बौला झैँ भई तहाँ तहाँ जहाँ तहाँ फिर्न लागे। यस्ता तरसित हिँडेका महादेवलाई देखेर तारकासुर दैत्यले आफ्ना मन्त्री छेउ भन्यो, हे मन्त्री, सतीदेवी मर्नाले महादेव हिँडेका देखिस्, हेर बौला जस्तो भई हा सतीदेवी भन्दै जहाँ तहाँ घुमी हिँड्दछन्। यसै अवसरमा देवताहरूसित युद्ध गरी अमरावती जित्नुपर्छ, अब हामीलाई को के गर्न सक्ला, जाउँ भनी जो जति भएका हात्ती घोडा सेनाहरू अघि लगाई मन्त्री समेत भई युद्ध गर्न अमरावती गयो। तब इन्द्र डराई, हे देवता हो, अब यहाँ नबसौँ, किनभने तारकासुरलाई महादेवले वरदान दिनुभएको छ, त्यसलाई युद्ध गरेर को जित्न सक्ला, भागौँ भनेर स्वर्गबाट भागेर मृगस्थलीमा आइबसिरहे। देवताहरू भागेपछि तारकासुर दैत्यले इन्द्रको अमरावती लिई स्वर्ग मर्त्य पाताल तिनै लोकको राज्य गरी आनन्दले रह्यो। उहाँ उपरान्त महादेव पृथ्वी भ्रमण गर्दै मृगस्थली आइपुग्नुभयो। महादेव आउनुभएको देवताहरूले देखेर साष्टाङ्ग प्रणाम गरी, हे ईश्वर, तपाईँ छेउ मृतक छैन, आँखा उघारेर हेर्नुहोस्, पापिष्ट तारकासुरले अमरावती लियो, त्यसलाई हजुरले वरदान दिनुभएको हुनाले हामी त्योसित युद्ध गर्न नसकी भागेर यहाँ आइबसिरहेका छौँ, हाम्रो रक्षा गरी पापिष्ट तारकासुरको नाश गर्नुहोस् भनी प्रार्थना गरे। यति इन्द्रादि देवताले प्रार्थना गरेको सुनेर महादेवले आँखा उघारी हेर्नुभयो र देवताहरूलाई देखेर केही जवाब नदिई सतीदेवीलाई नै सम्झी हा सती भन्दै त्यहाँबाट पनि जानुभयो। महादेवले शोक गरेको यावत जीवात्मा जति प्राणी छन् कसैले पनि सहन सकेनन्। यस्तै तरहले शोक गरेर महादेव 100 वर्षसम्म पृथ्वी भ्रमण गरी हिँड्दा भए। तहाँ उपरान्त एक दिन श्री महादेवले चित्त दृढ गरी हेरेर सतीदेवीको शरीर आफूसित रहेनछ भन्ने थाहा पाई अब कसो गरौँ, कहाँ जाउँ भनी भरिसके चित्तमा धैर्य गरी अब तपस्या गर्न उत्तरापन्थ जान्छु भन्दै जानुभएको त चित्त दृढ हुन नसकी भ्रम भई उत्तरतिरको बाटो छोडेर दक्षिणतिरको बाटो लागेर जाँदा जाँदा कर्नाटक नगर नगिचै एउटा ब्रह्मपुर थियो। त्यहाँका ऋषिहरू गङ्गा स्नान गर्न गएका थिए। महादेव त्यतैबाट जानुभएको ऋषि पत्नीहरूले देखेर आपसमा भन्न लागे, हे ऋषि पत्नी हो, ती गएका महादेव हुन्। हेर, सतीदेवी मर्नाले बौला झैँ भई त्यस्ता किसिमले हिँड्दछन्। हाम्रा ऋषिहरू एक भक्त रहनाले दुर्बल छन्, हामीलाई कामभोगमा सन्तोष दिन सक्दैनन्, अथवा हामीहरू यिनैका पछि जाउँ भनी सबै ऋषि पत्नीहरू पछि लागे। तिनीहरू गएको गङ्गा स्नान गर्न गएका ऋषिहरूले चाल पाई खोज्दै गए। बाटामा भेटाएर, हे महादेव, हाम्रा स्त्रीहरू किन हरण गरी ल्यायो भने ऋषिहरूले यति भनेको सुनेर तिम्रा स्त्रीहरू म किन हरण गरी ल्याउँथेँ यति महादेवले भन्नुभयो। तब ऋषिहरूले तिम्रो पछि लागेर आएका को हुन् त भने। अनि महादेवले फर्किहेर्दा ऋषिका स्त्रीहरूलाई देखेर मैले त ल्याएको होइन, किन आएछन् भन्नुभयो। तब ऋषिहरूले, हे महादेव, तिम्रो लिङ्ग देखेर हाम्रा स्त्रीहरू पछि लागेर आएका हुन्, अत तिम्रो लिङ्ग पतन होस् भनी श्राप दिए। ऋषिहरूको श्रापले महादेवको लिङ्ग पतन भयो। त्यसै लिङ्गबाट ज्योतिर्लिङ्ग उत्पन्न भई उत्पत्ति भई सारा ब्रह्माण्ड छोप्न लाग्यो। तब देवता यक्ष गन्धर्व किन्नर छिटै विष्णु छेउ पुगी भन्दछन्, हे वैकुण्ठनाथ, महादेवको लिङ्ग उत्पत्ति भई सारा ब्रह्माण्ड छोप्न लाग्यो, सोही बिन्ती गर्न आयौँ, अब जसो गर्ने हो चाँडो गर्नु पर्यो भनी तिनीहरूले बिन्ती गरेको सुनि विष्णु भगवान तत्काल उठेर ज्योतिर्लिङ्गलाई अङ्गालोमा हाल्दैमा ज्योतिर्लिङ्ग साम्य भयो। सो देखेर सम्पूर्ण देवता, यक्ष, गन्धर्व, किन्नर बलि दैत्य धन्य धन्य विष्णु भनी अनेक तरहको स्तुति गरेर आफ्ना आश्रममा गए। त्यसपछि त्यही ज्योतिर्लिङ्गबाट प्रकट भई श्री महादेवले ऋषिहरू छेउ आई, हे ऋषि हो, निरापराधमा तिमीहरूले मलाई श्राप दियो, तिमीहरूको पनि वाक्य अशुद्ध होस् र ब्राह्मणीहरू पनि एक पुरुष भए भनेर बस्न नसकुन् भनी श्राप दिए। उत्तरापन्थमा गई। क्रोध, लोभ, मोह छोडेर सम्पूर्ण इन्द्रिय बाँधी तिनै नेत्र परब्रह्ममा मिलाई बडो कष्टले तपस्या गरिरहे। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रतकथायां देवगण मृगस्थली प्रवेश वर्णनं नाम अष्टमो एकादशोऽध्याय। हरि ओम तत्सत्। ओम श्री स्वस्थानी परमेश्वरी देव्यै नमो नमः।